म तपाईँहरूलाई नै केही कुरा चाहिँ अब इन्भेस्टिगेटिभ तपाईँहरूले अब अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अब चौथो अङ्गले राज्यका अरू अङ्गलाई के सुझाव दिनुपर्ने, कसरी अगाडि बढ्नुपर्ने सम्बन्धमा मलाई यो अनुभवले केही कुरा सिकायो, म सेयर गर्न मात्रै चाहेको। अब एयरबस 330-200 अब झन्डै 24-25 अरबको चिज, नेपालको सन्दर्भको एउटा सबैले गर्व गर्न सक्ने चिज नेपालमा आएको छ। यस्तो चिज ल्याउने प्रक्रिया सुरु गर्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि देशको कार्यकारी प्रमुख, जुन सम्बद्ध दलका उच्च नेताहरू, अब विभिन्न उच्च पदस्थ पदाधिकारीहरू, विभिन्न निकायहरू सबैले चासो नदिई सबै कानमा तेल हालेर यत्रो आउँछ भनेपछि सबैले हेरिराखेको छ, बुझिराखेको छ, कहाँ के भइराखेको छ, ती सब जानकारी लिइराखेको छ जस्तो मलाई लाग्छ। यो कसैको अन्दाज कसैले नदेखी नबुझी यो आएको छैन जस्तो मलाई लाग्यो। तपाईँहरूलाई के लाग्छ? एउटा त्यो विश्लेषण गर्नु पर्यो। र अर्को चुनौती के देखियो भने हामी त कानुनको शासनमा विश्वास गर्ने हो। अब यो जहाजको खरिद प्रक्रिया सुरु भयो, अब हामी एमओयुको चरणमा नेपाल वायु सेवा निगम पुगेको छैन, अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले के भन्छ? तिमीहरूले गरेको काम कानुन बमोजिम छ, अगाडि बढ भनेर सर्वोच्चले भन्छ। अनि प्रक्रिया अगाडि बढ्छ। अरू निकाय हेर्नु पर्नेले हेरिरहेको छ, यो ठिकै छ भनेको छ, बसिया छ। यसै सन्दर्भमा यो 2073 फागुन 23, यो तत्कालीन अवस्थामा 2073 फागुन 23मा सार्वजनिक लेखा समितिमा त्यहाँ छलफल भएको थियो, 2-3 चरणमै छलफल भयो यो फागुनमा। अनि मन्त्रालयलाई चाहिँ पत्राचार गर्यो विभिन्न विवरणहरू पठाउनु खरिद विधि सम्बन्धी भनेर। अनि चैत्र 11 2073 चैत्र 11मा मन्त्रालयले के गर्यो, सबै डकुमेन्टहरू लेखा समितिमा पठाएको छ यस सम्बन्धी, त्यो बेलासम्म भए गरेका भनेपछि त्यसपछि फेरि लेखा समितिले अर्को चाहिँ इन्क्वायरी केही गरेन। अब के आउँछ कुरा, सर्वोच्चले प्रक्रिया ठिक छ अगाडि बढ भन्छ, तत्कालीन लेखा समितिमा छलफल भयो, विवरण पठायो, त्यसपछि अर्को इन्क्वायरी भएन भनेपछि ठिक छ भन्ने होला भने अब के आउँछ, अडिट गर्ने निकाय छ, उसले तिमीहरूको कानुनी प्रक्रिया ठिक भएन भन्छ। सर्वोच्चको आदेश एउटा आउँछ, एउटा अडिट गर्ने निकायले अर्को भन्छ। अब अहिले आएर फेरि सार्वजनिक लेखा समितिमा अरू प्रश्न उठ्छ भनेपछि अब खरिद प्रक्रिया कसरी सुरु गर्ने हो त? मुलुक बनाउने हो भने त विभिन्न खरिद प्रक्रिया त गरिरहनुपर्छ। अब कुन निर्णयको आधारमा, कसको आदेशमा, कुन छलफल निर्देशन अब कसरी पालन गर्ने भन्ने यो मलाई चाहिँ एकदम चाहिँ यो खड्किरहेछ। यो विषयमा तपाईँहरूले आफ्नो विश्लेषण गरेर यो निकास चाहिँ यो मुलुकले पाउनुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।